भूमिका निर्वाह गरे भन्ने कुरोलाई त्यसले स्थापित गरेको छ। आज पनि तपाईँ कोही पनि साथीहरू केसिटी कोरिया पुग्नुभयो, त्यहाँको केसिटीको साथीहरूलाई चाहिँ भेट्नुभयो, अनि त्यहाँ समर थापा भन्नु भने एभ्रिबडी नोज, त्यो खालको एउटा स्थिति छ। त्यसले गर्दा पर्सनल्ली उहाँलाई डिपोर्टेड गर्यो, तर मुभमेन्टको हिसाबले, माइग्रेन्ट वर्करको राइटको हिसाबले उहाँले बहुत ठुलो काम गर्नुभयो भन्ने थियो। त्यस पछाडि पनि समर थापालाई समातेर पठाए साथीहरू भागेन, उहाँलाई रिप्लेस गर्ने अध्यक्ष फेरि पनि अर्को नेपाली आयो। त्यो अर्को नेपालीलाई पनि फेरि अर्को एक वर्षपछि समातेर डिपोर्टेड गर्यो, फेरि अर्को नेपाली नै अध्यक्ष भयो र तेस्रो चौथो चरणमा पुग्दा मात्रै त्यो माइग्रेन्ट ट्रेड युनियनको लिडरसिपमा चाहिँ अरू नेसनालिटीका आउने खालका स्थितिहरू रहे। त्यसले गर्दाखेरि इन्टरनेसनली पनि नेपालीहरू आफ्नो राइटको लागि सेक्रिफाइस गर्न तयार छन् भन्ने एउटा नजिर चाहिँ त्यसले स्थापना गरेको छ भन्ने कुरो चाहिँ कोरियाबाट सिक्न सक्छौँ भने त्यही बेलामा मैले जापानको साथीहरूलाई नि त्यहाँ नि यसो काम गरौँ न, किन भन्दा हामीले के नामबाट सुरु गर्ने भन्दाखेरि सुरुमा हामीले जिफन सपोर्ट ग्रुप भनेरै सुरु गऱ्यौँ, किन भन्दा त्यहाँ त हाम्रो युनियन दर्ता गर्न पाउने स्थिति थिएन त्यतिखेर। अनि कोही जापानको साथीहरूलाई भन्दा चाहिँ तपाईँले भनेको कुरो त ठिकै हो बिन्दाजी, तर हामी त यहाँ हुँदा मात्रै मजदुर हौँ, नेपाल गएपछि त तपाईँहरूले भने जस्तो मजदुरलाई त हामी काम लाउने मालिक हौँ, के जिफनमा सदस्य हुनु भन्नुभयो। त्यो एटिच्युडको कुरा कोरियामा त्यही मजदुर साथीहरू आज त्यसरी इस्टाब्लिस हुनुभएको छ, जापानमा आजसम्म पनि हामीले सङ्गठित गर्न सकेनौँ, किन भन्दा हाम्रै नेपालीले आफूले गरेको कामलाई उहाँहरूले चाहिँ नि गर्वका साथ लिन नि सक्नु भएन। उहाँहरूको एटिच्युड चाहिँ श्रमिक भएर हामीले चाहिँ दुनियाँ बनाउने श्रमिक हो भन्ने हिसाबको त्यो मेन्टालिटी बनाउन पनि सक्नु भएन। आज पनि हामीले जापानलाई हेर्नु पर्दाखेरि हामीले त्यहाँ पनि लाखौँ हजारौँ चाहिँ मजदुरहरू, नेपाली मजदुरहरू छन्, तर हामीले त्यसरी काम अगाडि बढाउन सकेका छैनौँ। किन भन्दा ट्रेड युनियनको काम भनेको श्रमिक आफै जबसम्म जाग्दैन र आफै सङ्गठित हुँदैन तबसम्म बाहिरबाट गरेर यो सोसियल वेलफेयरको काम मात्रै होइन। त्यसले गर्दा हामी यो कुरो मैले यहाँ जोड्न किन खोजिरहेको भन्दा हामी युएईमा जसरी अहिले चाहिँ श्रमिकहरूको समस्याको समाधानको कुरा सोचिराखेका छौँ, यसको बारेमा यहाँ सबैभन्दा बढी जुन सेक्टरका साथीहरू एक्सप्लोइटेड हुनुभएको छ, जसले सबैभन्दा बढी समस्या फेस गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले कसरी सङ्गठित गर्ने, उहाँहरूलाई हामीले सतहमा कसरी ल्याउने र उहाँहरूको भोइसलाई हामीले कलेक्टिभ कसरी बनाउने, यसको बारेमा तपाईँहरू जति पनि साथीहरू यहाँ हुनुहुन्छ त्यसको बारेमा अझै बढी तपाईँहरूले सोच्नु होला र त्यसलाई चाहिँ सङ्गठित हिसाबबाट अगाडि बढाउनुको लागि चाहिँ हामीले कहाँनिर हातेमालो गर्न सक्छौँ, त्यसको लागि नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट म फेरि पनि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अब जहाँसम्म कोअर्डिनेसनको कुरा छ, जस्तै यहाँ एनआरएनको साथीहरू हुनुहुन्छ, अब एनआरएनसँग हाम्रो वास्तवमा ट्रेड युनियनको त्यो रिलेसन थिएन, तर एउटा हामीले अपर्च्युनिटीलाई कसरी म्याक्सिमाइज गर्ने भन्ने खालको सन्दर्भमा जुन बेलामा पहिलो संविधान सभा होइन बन्यो नेपालमा, त्यतिखेर म संविधान सभामा एउटा मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिको चेयर गरिराखेको थिएँ र त्यो चेयर गरिराख्दा मौलिक अधिकारसँगै सम्बन्धित भएर थुप्रै कुराहरू चाहिँ एनआरएनको पनि उठ्ने गरेको थियो र त्यस पछाडि एनआरएनको साथीहरूसँग त्यहाँ छलफलहरू हुन थाल्यो। त्यही छलफलको क्रममा एनआरएनको सुरुका दिनमा हाम्रा छलफलहरू त्यति पोजिटिभ नभए पनि अन्तिम चरणमा पुग्दाखेरि हामी एकदमै चाहिँ पोजिटिभली त्यसलाई कन्क्लुड गर्ने स्थितिमा पुग्यौँ र अन्तिममा एउटा डेलिगेसन चाहिँ त्यतिखेरको एनआरएनको अध्यक्ष हाम्रो देवमान हिराचनको नेतृत्वमा चाहिँ आएको थियो। त्यतिखेर मैले भने धेरैपल्ट कुरा भइसक्यो, के कुरा गर्ने, त्यही एउटै कुरो टेप बजा जस्तो हुन्छ भने चाहिँ होइन, कम्ती नै हाम्रो अध्यक्ष आउनु भएको छ, एकपल्ट चाहिँ भेटाउन भनेपछि कुराकानी गर्दाखेरि अन्तिममा उहाँले एउटा हामीले त्यहाँ उठाएको थियौँ, तपाईँहरू एनआरएनको कुरा र माइग्रेन्ट वर्करको कुरालाई कहाँनिर जोड्नुहुन्छ, कसरी जोड्नुहुन्छ भन्ने खालको कुरो गर्दाखेरिमा धेरै कुराहरू भएर अन्तिममा चाहिँ उहाँले तपाईँ त्यतिखेर म पार्लियामेन्टारियन पनि भएकोले एउटा मेरो चाहिँ अवसर जहाँ जहाँ जाँदाखेरि पनि एज अ पार्लियामेन्टारियन तपाईँ जुन जुन देशमा जानुहुन्छ अथवा चाहिँ पार्लियामेन्टारियनहरू जहाँ जहाँ जानुहुन्छ तपाईँहरूले सकेको ठाउँमा एनआरएनसँग एउटा इन्ट्रेक्सन चाहिँ गरेर आइदिनुहोस् न त्यहाँ भन्ने कुरो अध्यक्षसँगै बाटै आइसके पछाडि त सजिलो पनि भयो। अनि त्यस पछाडि मैले भने म त चिन्दिनँ, मैले के भनेर रिक्वेस्ट गर्ने भनेपछि उहाँले तपाईँहरू जाने बेलामा चाहिँ मलाई इन्फर्म गर्नुहोस्, एज अ चेयर मैले त्यसलाई सर्कुलेट गरिदिन्छु, सम्बन्धित देशको चाहिँ च्याप्टरलाई एउटा इन्टरेक्सन अर्गनाइज गर्नलाई चाहिँ हामी चाहिँ उहाँहरूलाई भन्छौँ नि त भनिसके पछाडि त्यसपछि जहाँ जहाँ जाने स्थिति भयो त्यो त्यो ठाउँमा एनआरएनसँग इन्टरेक्सन गर्ने खालको स्थिति बन्यो र आज एनआरएनले माइग्रान्टहरूको इस्युलाई टेकअप गर्न नसक्ने हो भनेदेखि एनआरएनको जुन एउटा होइन थुप्रै अब्जेक्टिभ मध्येको एउटा अब्जेक्टिभ ल्याकिङ हुनसक्छ। त्यसले गर्दाखेरि माइग्रेन्ट वर्करको उद्धार गर्ने होइन, उहाँहरूलाई सहयोग गर्ने कुरामा चाहिँ त्यो पनि एउटा एनआरएनको पाटो हुनुपर्छ भन्ने कुरोलाई उहाँहरूले चाहिँ एकदम इन्टरनलाइज गरेको कुरो अघि भर्खर पनि यहाँ चन्द्रजीले भनिसक्नु भएको छ। अहिले हामीले चाहिँ त्यस पछाडि टाइम टु टाइम हामीले एनआरएनको साथीहरूलाई जिफनकै अफिसमा बोलाएरै पनि हामीले कहाँनिर कोअपरेसन गर्न सक्छौँ, एनआरएनले कहाँनिर सहयोग गर्न सक्छ, त्यस पछाडि तपाईँहरूले उठाएको थुप्रै कुराहरूलाई, किन भन्दा एनआरएनले उठाउने कुरा जिफनले अथवा ट्रेड युनियनले उठाउने जुन ठाउँ छ त्यो ठाउँमा एनआरएनले उठाएर अरू सोसियल अर्गनाइजेसनले, राजनीतिक पार्टीले उठाएर त्यो सक्दैन भने त्यसले गर्दा कुन ठाउँमा चाहिँ हामी कोअपरेसन गर्न सक्छौँ भन्ने हाम्रो इन्टरेक्सन अहिले पनि निरन्तर हिसाबले गएको छ, त्यो कोअपरेसन गएकै छ। अहिले थुप्रै ठाउँहरूमा खास गरी मिडल इस्टमा भन्ने हो भने कतारमा अहिले केही केही नतिजा आउला जस्तो जुन भइराखेको छ, सुरुको इन्टरेक्सन भन्ने हो भने त्यहाँको एनआरएनको साथीहरूसँगै कोअर्डिनेसन गरेर हामीले चाहिँ स्टार्ट गरेका हौँ। त्यस पछाडि अब ट्रेड युनियनसँग हामीले अब युएईमा त्यो खालको ट्रेड युनियन छैन, हामीले यहाँ होइन त्यो जोइन्टली काम गर्ने स्थिति छैन, तर अरू थुप्रै ठाउँहरूमा चाहिँ मजदुरहरू जुन देशमा गएर काम गर्छन् त्यहीँको श्रम कानुनले उनीहरूलाई गभर्न गर्नुपर्छ। त्यहाँको श्रम कानुनलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, परिवर्तन गर्नुपर्ने ठाउँ छ भने त्यहीँको ट्रेड युनियन मार्फत हामीले परिवर्तन गराउनुपर्छ र समस्या छन् भने त्यहीँको ट्रेड युनियनले डिल गर्नुपर्छ भन्ने खालका कुरा छन्। र अहिले जस्तो तपाईँ झन्डै 4-5 लाख नेपालीहरू मलेसियामा हुनुहुन्छ। मलेसियामा केही वर्ष पहिलादेखि हामीले काम थाल्यौँ। हामीले त्यहाँ जिफन सपोर्ट ग्रुप बनाइसके पछाडि अनि त्यहाँको लोकल साथीहरूले, लोकल ट्रेड युनियनका साथीहरूले हातेमालो गर्न आउनुभयो र अहिले हामीले त्यहाँको चाहिँ मलेसियन ट्रेड युनियन कङ्ग्रेससँग एमओयु एउटा गरेका छौँ र त्यो एमओयु त्यो ट्रेड युनियन टु ट्रेड युनियनमा एमओयु र सरकार र सरकारको बिचमा अहिलेसम्म भइसकेको स्थिति छैन। र त्यो भइसके पछाडि अहिले एमटियुसीको एउटा साइडमा, अफिसको एउटा साइडमा त्यहाँ चाहिँ जिफन सपोर्ट ग्रुपको अफिस छ। कुनै पनि नेपालीलाई समस्या पर्यो भने त्यो समस्या लिएर उहाँहरूले एमटियुसीमा कन्ट्याक्ट गर्नुहुन्छ र त्यो कन्ट्याक्ट गरिसके पछाडि उहाँहरूले त्यसलाई चाहिँ लोकल ट्रेड युनियनले नै त्यसलाई टेकअप गर्छ र समस्या समाधानमा अगाडि बढ्छ। यो हिसाबबाट जाँदाखेरि आज हामीले मलेसियामा केही वर्षको अन्तरालमा त्यहाँ जिफन सपोर्ट ग्रुपको आफ्नै अफिस पनि छ, एमटियुसीमा माइग्रान्टको अफिस छ र त्यस पछाडि त्यहाँ चाहिँ नि कुनै पनि समस्या भने जोइन्टली जाने स्थिति छ। र अस्तिको मेडेमा तपाईँहरू धेरै साथीहरूले सायद फेसबुकमा पनि देख्नुभयो होला, यदि तपाईँहरू फ्रेन्ड्स लिस्टमा हुनुहुन्छ भने मलेसियाको ट्रेड युनियनले माइग्रेन्ट वर्करको बिचमा सबैभन्दा राम्रो काम गर्ने कम्युनिटी भनेर नेपालीहरूलाई रिकग्नाइज गरेर जिफन सपोर्ट ग्रुपलाई अवार्ड गर्यो। त्यसले गर्दाखेरि हामीले काम गर्न थालेपछि रिजल्ट आउँछ, तर त्यो रिजल्टमा त्यहाँको साथीहरूको महत्त्वपूर्ण भूमिका हो। हामी आज जिफन, आज अरू चाहिँ ग्लोबल ट्रेड युनियन, त्यस पछाडि आइएलओ सबैले चाहिँ हामीले उहाँहरूलाई हातेमालो मात्रै गरेका हौँ। त्यसले गर्दाखेरि त्यो हामीले एउटा चाहिँ मलेसियालाई आज अर्को मोडेलको रूपमा लिन सक्ने स्थिति छ। तर समस्या समाधान भएको छ त? मलेसियामा अस्ति भर्खर गएको थिएँ र अहिले मलेसियामा एउटा राम्रो फेरि के पनि भन्दा अस्ति त्यो एउटा हाम्रो चाहिँ inter parliamentarian caucus on migrant right भन्ने यो एसिया लेभलको छ, त्यसको मिटिङ भएको थियो त्यहाँ। र त्यहाँ जाँदाखेरिमा चाहिँ अहिले त्यहाँको बार काउन्सिलले माइग्रेन्ट राइट भनेर छुट्टै एउटा चाहिँ नि च्याप्टरै बनाएको छ, सेक्सनै बनाएको छ। कुनै पनि माइग्रेन्टको इस्यु छ तपाईँहरूको भनेदेखि ल्याउनुहोस्, हामी बार काउन्सिलबाट त्यसलाई डिल गर्छौँ, हामी टेकअप गर्छौँ भनेर बार काउन्सिलले भनिरहेछ। हामीले हाम्रो बार एसोसिएसन र तपाईँहरूको बिचमा सम्पर्क होस् र तपाईँहरूको बिचबाट चाहिँ हामीले नेपाली माइग्रेन्टको कतिपय लिगल केसहरू छन् भने हामीले हाम्रो चाहिँ बार काउन्सिललाई, हाम्रो बार एसोसिएसनलाई पनि मोबिलाइज गर्नुपर्छ भनेर त्यो कुरा गरिरहेछौँ। र सम्भवतः विदिन this year हामीले मलेसियाको बार काउन्सिल र नेपालको बार एसोसिएसनको बिचमा पनि कन्ट्याक्ट गराउने भन्ने खालको अथवा इन्टरेक्सन गराउने कुरो सोचिरहेका छौँ। त्यसै गरेर ह्युमन राइट कमिसन, त्यहाँको ह्युमन राइट कमिसन, त्यसपछि नेपालको ह्युमन राइट कमिसन पनि अस्ति भिजिटमा गएको थियो झन्डै 5-7 महिना अगाडि। मैले त्यहाँ सोधेको थिएँ ह्युमन राइट कमिसन आइसके पछाडि के भयो त भन्दाखेरि त्यसको खासै फलोअप भएन भन्ने खालको छ। र त्यहाँको ह्युमन राइट कमिसन पनि हाम्रो ह्युमन राइट कमिसनसँग माइग्रान्ट वर्कर्सको राइटको बारेमा पनि कोअपरेट गर्न तयार छ भने मैले यो दुईटा प्रसङ्ग किन पनि उठाइराखेको भन्दाखेरि युएईमा ह्युमन राइट कमिसन छ, हामीलाई थाहा छ ह्युमन राइट कमिसन यहाँको हामीले सोचेको जस्तो छैन, तर केही नहुनुभन्दा केही त छ नि भने कम्तीमा पनि हामीले हाम्रो नेपालको ह्युमन राइट कमिसन र यहाँको ह्युमन राइट कमिसनको बिचमा ब्रिजिङ गर्ने काम गरिदिन सक्यौँ भने, नेपालको चाहिँ बार एसोसिएसन र यहाँको चाहिँ बार काउन्सिलको बिचमा ब्रिजिङ गरिदिने काम गर्न सक्यौँ भने उनीहरूलाई केही न केही काम गर्नै पर्ने बाध्यता हुन सक्छ। यसको बारेमा हामी कसरी सहयोग गर्न सक्छौँ? खास गरी यसमा तपाईँ जो चाहिँ यहाँ सोसियल अर्गनाइजेसनको हिसाबले रहनुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले यहाँको ह्युमन राइट कमिसनको सदस्यहरू अथवा त्यहाँको चाहिँ आदि अधिकारीहरू र त्यस पछाडि बार काउन्सिलको साथीहरूसँग सम्पर्क गरेर नेपालमा यस्तो यस्तो छ, त्यसले गर्दा हामी चाहिँ यसरी ब्रिजिङ गरिदिन सक्छौँ भन्ने पहल गर्नुभयो भने त्यो अर्को एउटा फेसिलिटेट गर्ने काम हुन सक्छ। उहाँहरूलाई यता ल्याउने अथवा यहाँकोलाई उता लगेर चाहिँ इन्ट्रेक्सन गराउने भन्ने बारेमा हामीले फेसिलिटेट गर्न सक्छौँ। त्यसले गर्दा यी अर्गनाइजेसनहरूलाई हामीले कसरी माइग्रेन्टहरूको हितमा चाहिँ लगाउने भन्ने खालका कुराहरू हुन्। त्यस पछाडि अब अहिले आइएलओ आइटियुसीले पनि माइग्रेन्ट इस्युलाई एउटा महत्त्वपूर्ण इस्युको रूपमा लिइराखेको छ। किन भन्दा तपाईँहरूलाई थाहा छ, हामी भर्खर आइटियुसीको कङ्ग्रेसबाट फर्केर यहाँ चाहिँ छिरेका हौँ र आइटियुसीमा नेपालको तर्फबाट तीनवटा सङ्गठन एनटियुसी, जीफन्ड र एएनटियुएफ तिनैवटा ट्रेड युनियन चाहिँ सदस्य रहेको छ र त्यो आइटियुसीको सदस्य सङ्ख्या जति छ दुनियाँमा त्योभन्दा बढी सङ्ख्यामा माइग्रेन्ट वर्कर छन्। किन भन्दा झन्डै चाहिँ नि 18 लाख के 18 करोड आइटियुसीको सदस्य छ, झन्डै चाहिँ 20-22 करोड होइन 21 मिलियन होइन, झन्डै 22 मिलियन चाहिँ नि माइग्रेन्ट वर्कर छन्, झन्डै 18 मिलियन चाहिँ आइटियुसीको सदस्य छ भने चाहिँ आइटियुसीले नै अहिले एउटा रियलाइज के गरेको छ भन्दा जबसम्म हामीले माइग्रेन्ट वर्करहरूलाई अर्गनाइज गर्न सक्दैनौँ तबसम्म हाम्रो इन्टरनेसनल ट्रेड युनियन मुभमेन्टले पनि आफ्नो अब्जेक्टिभ पुरा गर्न सक्ने स्थिति छैन। त्यसले गर्दाखेरिमा हामी त्यो हिसाबबाट जानुपर्छ भनेर यसलाई चाहिँ एउटा महत्त्वपूर्ण इस्युको रूपमा लिएको छ भने आइएलओले यसको बारेमा खासै धेरै चासो लिइराखेको थिएन। धेरै पहिला त्यसको एउटा कन्भेन्सन 97 बनाएको थियो, त्यस पछाडि अलिक पछि गएर आइएलओ कन्भेन्सन 143 बनायो, त्यसपछि युएनले कन्भेन्सन 1990 बनायो। अब यो सबै रेटिफाई गर्ने काम चाहिँ त्यहाँबाट भयो, त्यसपछि फलो भइराखेको खालको स्थिति थिएन। अनि 2004बाट त्यसले अलिअलि काम चाहिँ गर्न थाल्यो, जिएफएमडी पनि बनाउने अनि त्यस पछाडि अगाडि बढाउने भनेर, तर त्यति धेरै यसले पिकअप लिइराखेको खालको स्थिति थिएन। तर अहिले आइएलओमा 2012मा नयाँ चाहिँ नि डाइरेक्टर जेनरलको इलेक्सन भयो र त्यो डिजीको इलेक्सनमा जसले पहिला इन्टरनेसनल ट्रेड युनियन मुभमेन्टको लिड गरिराखेको थियो त्यसको जेनरल सेक्रेटरी गाई राइडर त्यसको अहिले डाइरेक्टर जेनरलमा इलेक्टेड भइसके पछाडि अहिले आइएलओको एउटा महत्त्वपूर्ण इस्युको रूपमा माइग्रेन्ट इस्युलाई लिनुपर्छ भनेर अहिले यसले त्यसलाई केन्द्रबिन्दुमा राखेको खालको स्थिति छ। तर अब यो आइटियुसी भनौँ आइएलओ भनौँ यो सबै कुरो फेरि पनि तपाईँ हामीले ग्रासरुट लेभलमा बसेर इन्फर्मेसन दिने काम, अर्गनाइज गर्ने काम होइन, आफ्नो ठाउँबाट गर्ने चाहिँ दायित्व पुरा गर्यो भने त्यसले पनि केही गर्न सक्छ। हामीले त्यो गर्न सकेनौँ भने माथिबाट केही आउला नि भनेर त्यो आउनेवाला छैन। किन भन्दा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, दुनियाँको ट्रेड युनियन मुभमेन्ट भनेको सदस्यमा नै आधारित हो। जहाँ सदस्य धेरै हुन्छ युनियन स्ट्रङ हुन्छ, जहाँ युनियन स्ट्रङ हुन्छ वर्कर्सको भोइस सुनिने स्थिति बन्छ। तर हामीले आफ्ना कुरा त राखेकै छौँ नि भन्ने हामी अर्गनाइज नहुने, हामीले होइन सङ्गठित हिसाबबाट चाहिँ पहल नगर्ने भने त्यो कतैबाट मात्रै केही पनि हुने खालको अपेक्षा हामी गर्न सक्दैनौँ। त्यसको लागि हामी त्यो स्ट्राटेजीलाई कसरी लिएर जाने भन्ने खालको कुरामा अझै पनि सोचौँ। तपाईँहरू छलफल गर्नु, सल्युसन तपाईँहरूले दिनुहोस् यो सन्दर्भमा भन्ने म आग्रह गर्न चाहन्छु। किन भन्दा आइटियुसीमा कुरा उठाए पनि आइएलओमा कुरा उठाए पनि हामीले यहाँको एनआरएन, यहाँको चाहिँ जनप्रगतिशील समिति अथवा जनसम्पर्क समिति अथवा चाहिँ नि प्रवासी होइन यो प्रवासी नेपाली मञ्च कसैले पनि त्यहाँ हामीले औपचारिक हिसाबले कुरा उठाउन सक्दैनौँ। हामीले त्यसमा औपचारिक हिसाबले कुरा उठाउन सक्ने भनेको औपचारिक लिगल्ली होइन त्यो चाहिँ नि फर्मल्ली इन्फर्मल्ली हामीले वर्करहरूकै नाममा एउटा चाहिँ नेटवर्क बनाउन सक्यौँ भने त्यसको मार्फत हामी त्यो कुरा उठाउन सक्छौँ। त्यसको लागि यो रिगार्डलेस अफ आइडियोलोजी होइन, हामी चाहिँ कुनै यो सिद्धान्त, यो विचार, यो राजनीति भन्दा पनि हामीले श्रमिकहरूको आवाजलाई सम्बन्धित ठाउँमा पुर्याउनको लागि के खालको नेटवर्क बनाउने र त्यसलाई स्ट्रङ बनाउने भन्ने बारेमा सल्युसन तपाईँहरूले दिनुहोस्।
तपाईँहरूको इस्युलाई त्यो संस्थाको नामबाट, त्यो संस्थाको मार्फत हामीले सम्बन्धित ठाउँमा पुर्याउने र पहल गर्ने गर्न सक्छौँ। योसँग जोडेर म अलिकति कतारको अनुभव राख्न चाहन्छु। कतारमा जब 2022मा वर्ल्ड कप हुने कुरा भयो, वर्ल्ड कप हुने कुरा भइसके, त्यो डिसिजन भइसके पछाडि आइटियुसीले सबभन्दा पहिला 2011मा फिफाको चेयरलाई गएर के त्यहाँको जेनरल सेक्रेटरीलाई, आइटियुसीको जेनरल सेक्रेटरीले गएर भेट्नुभयो। र त्यसपछि 96मा फिफाले एउटा चाहिँ अन्डरस्ट्यान्डिङ के गरेको थियो भन्दा, हामी जहाँ जहाँ वर्ल्ड कप गर्छौँ, वर्ल्ड कपको लागि प्रयोग हुने श्रमिकहरूको पसिना एक्सप्लोइटेड हुन हुँदैन र श्रमिकहरूको फन्डामेन्टल राइट चाहिँ रेस्पेक्टेड हुनुपर्छ भन्ने कुरोमा 1996मा फिफाले एक खालको कमिटमेन्ट, रिटर्न कमिटमेन्ट होइन, त्यतिखेर भर्बल कमिटमेन्ट गरेको थियो। त्यही कुरालाई आधार बनाएर जब कतारमा चाहिँ नि होइन त्यो 2022 हुने खालको कुरा भयो, त्यस पछाडि कतारमा चाहिँ यो यो खालको समस्या छ, त्यसले गर्दाखेरि फिफाले जबसम्म त्यो चाहिँ वर्कर्सहरूको फन्डामेन्टल राइटको ग्यारेन्टी हुँदैन तबसम्म त्यसमा फिफा हुन सक्दैन भन्ने खालको कुरो गरिसकेपछि उनीहरूले त्यसको बारेमा हामी पोजिटिभ छौँ भन्यो, तरै पनि पहल अगाडि गइरहेको खालको थिएन, स्थिति थिएन। त्यस पछाडि हामीले अनि आइटियुसी मार्फत यो कुरो उठ्न थालिसकेपछि त्यतिखेर मैले 2011मा यो आइएलओ जोइन गरेको पनि, अनि आइएलओ जोइन गरिसकेको स्थितिमा सेकेन्ड टाइम फिफाको मिटिङ भयो र त्यो सेकेन्ड टाइम फिफाको मिटिङ फेब्रुअरी 2012मा हुँदाखेरिमा त्यो टिममा मैले पनि जोइन गरेको थिएँ। त्यहाँ गएर कुरा गर्दाखेरिमा के छ स्थिति भन्ने बताउने क्रममा कतारमा 2011मा मात्रै 200 नेपालीहरूको डेथ बढी नेपाल गएको छ भने यो खालको स्थितिमा फिफा हुन के अरे वर्ल्ड कप हुन सक्छ कि सक्दैन भन्ने कुरो भइसकेपछि त्यसलाई चाहिँ त्यसले वास्तवमा त्यो 2000 डेथ बढी विदिन अ इयर कतारबाट मात्रै नेपाल मात्रै गएको छ भनिसके पछाडि त्यसले एउटा सेन्सेसन ल्यायो। त्यस पछाडि चाहिँ ग्लोबल युनियन फेडरेसनहरूले पनि खास गरी बिडब्लुआई कन्स्ट्रक्सन सेक्टरको ग्लोबल युनियनले यसलाई चाहिँ बढी महत्त्वका साथ अगाडि बढायो, आइटियुसीले यसलाई निरन्तरता दियो। र त्यसपछि अब त्यहाँ कन्ट्याक्ट गर्ने कसलाई, किन मैले अघि पनि भने त्यहाँ एनआरएन पनि छ, त्यहाँ प्रवासी नेपाली मञ्च पनि छ, त्यहाँ होइन अरू थुप्रै राजनैतिक सङ्गठन मात्रै होइन, जिल्ला जिल्ला सामाजिक संस्थाहरू 103वटा त त्यतिखेर दूतावासमा दर्ता नै भएको थियो। तर कुनै पनि सङ्गठनले न आइएलओमा चाहिँ होइन आइएलओको क्षेत्रमा पर्थ्यो न त्यो आइटियुसीको क्षेत्रमा पर्थ्यो भने उनीहरूसँग लिगल्ली हामीले चाहिँ नि एप्रोच गर्ने ठाउँ के त भन्ने भइसकेपछि हामीले त्यहाँको साथीहरूको पहलमा त्यहीको साथीहरूले त्यहाँको चाहिँ नि अलिकति त्यो सबै कुरा आइसके पछाडि जिफन प्रवासी नेपाली श्रमिक सङ्घ भनेर जिफन सपोर्ट ग्रुप भनेर छोटकरीमा राख्नुभयो र त्यो बनाइसकेपछि अनि त्यस पछाडि ग्लोबल युनियन फेडरेसन बिडब्लुआई पनि त्यहाँ आएर सम्पर्क गर्ने ठाउँ, अनि हामीले त्यो बनाइसकेपछि अनि त्यसमा फिलिपिन्स, अहिले इन्डिया र खास गरी नेपाल तीनवटा मुलुकका चाहिँ नि श्रमिकहरूको त्यो जुन होइन सङ्गठन छ त्यो सङ्गठन मार्फत अहिले ग्लोबल युनियन फेडरेसनले यो कुराहरू उठाइराखेको छ। अहिले तपाईँहरूले न्युजहरू खास गरी अब हाम्रो प्रेसको साथीहरू यहाँ हुनुहुन्छ होला, तपाईँहरूले त्यो न्युजलाई अगाडि पनि ल्याइराख्नु भएको छ। हरेक 3 महिनामा आइटियुसीको जेनरल सेक्रेटरी त्यहाँ आउने र त्यसपछि के भयो त डेभलपमेन्ट भन्ने मोनिटरिङ गर्ने, ह्युमन राइट कमिसनलाई भेट्ने, त्यसपछि त्यहाँको चाहिँ नि बार काउन्सिललाई भेट्ने, लेबर डिपार्टमेन्ट जाने, त्यहाँको चाहिँ लेबर मिनिस्टरलाई भेट्ने, जुन जुन सम्भव हुन्छ त्यो भेट्ने र अनिवार्य रूपमा त्यहाँको ट्रेड युनियनको जो साथीहरू हाम्रो माइग्रान्ट वर्करहरूको जुन होइन श्रमिकको सङ्गठन छ उहाँहरूलाई भेट्ने र केही डेभलपमेन्ट तिमीहरूले पायौ भनेर सोध्ने खालको काम गरिराखेको खालको स्थिति छ भने यसले अहिले भर्खरै मात्रै 2 हप्ता जति अगाडि तपाईँहरूले न्युज सुन्नुभयो होला, त्यसमा चाहिँ अहिले कम्ती 2-3 वटा कुरामा परिवर्तन भन्ने खालको कुरो आएको छ। यो त्यत्तिकै आएको होइन र यसमा सबैभन्दा ठुलो योगदान भनेको कतारमा काम गर्ने हाम्रा प्रवासी श्रमिकहरू जसरी चाहिँ थोरै साथीहरू भए नि सङ्गठित हुनुभयो र श्रमिकको नाममा उहाँहरू चाहिँ नि अगाडि आउनुभयो, श्रमिक सङ्गठनको रूपमा उहाँहरूमा टेकेर मात्रै हामीले यो सबै काम गर्न सकेका हौँ। त्यसले अब यो कुरो चाहिँ फेरि पनि कन्टिन्यू अगाडि जानेवाला छ र अहिले भर्खरै अब सम्भवतः अगस्तमा यो एसियाका जति पनि सेन्डिङ कन्ट्रीका चाहिँ नि पार्लियामेन्टारियन, एक्स पार्लियामेन्टारियनहरू छन् त्यसको एउटा टिम फेरि कतार जाँदैछ। र कतारमा किन भन्दाखेरि हामीले पार्लियामेन्टारियनहरूलाई, त्यहाँको पार्लियामेन्टारियनहरूलाई भेट्ने त्यो पोलिटिकल लेभलको एप्रोच चाहिँ हाम्रो फेरि अरू चाहिँ नि सङ्गठनहरूको नभइसके पछाडि एसियाका जति पनि सेन्डिङ कन्ट्री छन्, सेन्डिङ कन्ट्रीका पार्लियामेन्टारियनहरू पोलिटिकल लेभलका चाहिँ एउटा डेलिगेसन गएर त्यहाँको पोलिटिकल लेभलको डेलिगेसनसँग भेटघाट गर्ने र त्यस पछाडि त्यहाँको चाहिँ नि अहिले पनि जति कुरा भनिएका छन् त्यो फर्मलाइज नभइसकेको स्थितिलाई कसरी फर्मलाइज गर्ने भन्ने खालका कुराहरू चाहिँ गरिँदैछ। त्यसले गर्दाखेरि यी समस्याहरू जति पनि तपाईँहरूले भन्नुभएको छ, यो चाहिँ मैले फेरि पनि म नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट आईएलओको गभर्निङ बडीको सदस्यको हैसियतबाट मैले तपाईँहरूको बिचमा गर्न सक्ने जति कुराहरू हामी गर्छौँ, यसको लागि कुनै चाहिँ नि कसर बाँकी राखिने छैन। तर त्यसको लागि फेरि पनि आधार भनेको तपाईँहरू नै हो र तपाईँहरूले यहाँ भएको श्रमिक साथीहरूलाई कम्तीमा भोलि आइटियुसीको चाहिँ डेलिगेट आउँदाखेरिमा भेट्ने चाहिँ कसलाई भन्दाखेरिमा उनीहरूले हामी अहिले जति पनि यहाँका सङ्गठन छौँ, यो सङ्गठन श्रमिकै सङ्गठन हो, तर रिकग्निसनसँग श्रमिक होइन। त्यसले गर्दा उनीहरूले यसलाई फर्मल्ली आईएलओको डेलिगेट आउँदा पनि भेट्ने खालको स्थिति बन्दैन भने त्यो वातावरण कसरी बनाउँछौँ, यसको लागि तपाईँहरूले संयुक्त हिसाबबाट नै पहल गर्नुहोस् भन्ने मेरो आग्रह हो। र हामीले त्यसरी एउटा ग्राउन्ड बनाउन सक्यौँ भने हामीले चाहिँ केही परिवर्तन गर्न सक्छौँ नै। र अस्ति जस्तो अब कतारकै केसमा भन्नुपर्दाखेरि कतारमा आईएलओमा एउटा मुद्दा परेको थियो। कतारमा चाहिँ यो के अरे 29 आईएलओ 29 दासतासँग सम्बन्धित रहेको कन्भेन्सन त्यसले राटिफाई गरेको छ, तर त्यहाँ चाहिँ नि दासता छ, modern day of the slavery भनेर चाहिँ जुन खालको एउटा प्रचारित भइरहेछ त्यसको बारेमा एउटा केस परेको थियो। आईएलओमा केस परिसके पछाडि त्यसले ट्राइपार्टाइट कमिटी बनाउँछ। त्यो ट्राइपार्टाइट कमिटीले छलफल गरेर जे डिसिजन गर्छ आईएलओको पोजिसन त्यही नै हुन्छ। त्यो गर्दाखेरि कतारको चाहिँ केस पर्यो, कमिटी बन्यो। कमिटी बन्दा कस्तो भने ट्रेड युनियनको तर्फबाट उनीहरूले मलाई बस भन्यो, अब के अरे इम्प्लोयरहरूको तर्फबाट युएईको इम्प्लोयरलाई राखिदियो, गभर्मेन्टको तर्फबाट चाइनाको गभर्मेन्टलाई राखिदियो। हेर्नुहोस्, अब चाइनामा पनि अब दुनियाँले ट्रेड होइन र ह्युमन राइटको बारे क्वेसन उठाइराखेकै छन्। त्यस पछाडि युएईको इम्प्लोयर छ, त्यसपछि केस छ कतारको, कसरी चाहिँ हामीले सल्युसन निकाल्न सकौँला भन्ने खालको कुरा थियो र हामीले राउन्ड बाई राउन्ड मिटिङ बसिसके पछाडि अनिखेर एउटा रिकमेन्डेसन हामीले अस्ति मार्चको गभर्निङ कमिटीको होइन बडीको चाहिँ बैठकबाट हामीले पठायौँ। त्यही बैठकको त्यो आईएलओको त्यो डिसिजनको जुन खालको रिफ्लेक्सन पनि अहिले कतारमा आएको चाहिँ जस्तो पासपोर्ट राख्न नपाउने, त्यस पछाडि चाहिँ नि होइन के अरे एक्जिट पर्मिट लिन नपर्ने जस्ता कुराहरू अहिले जुन आएका छन् त्यसको त्यो परिणाम पनि हो। त्यसले गर्दा झन्डै झन्डै 3 वर्षको लगानीपछि हामीले कतारमा त्यति कुरा चाहिँ एचिभ गर्न सकेका छौँ र यो एचिभमेन्ट त्यत्तिकै भएको होइन, फेरि पनि त्यसमा चाहिँ हामी सबैको जोइन्ट इफोर्ट चाहिँ लागेको छ भन्ने खालको कुरो मैले राख्न चाहेँ। अब त्यसले गर्दाखेरि यहाँको तपाईँहरूले यहाँको समस्या उठाउनको लागि ग्राउन्ड तपाईँहरूले तयार गरिदिनुहोस्, त्यसलाई चाहिँ नि कहाँ कहाँ लैजानुपर्छ र कसरी डिल गर्नुपर्छ हामी गर्छौँ। मैले सकाउँछु अब। र म अस्ति फर्काँदा फर्काँदै अस्ति आइटियुसीको चाहिँ एकजना साथीले भन्दै थियो म युएई जाँदैछु यहाँबाट फर्काँदा भनिसके पछाडि अब आइटियुसी हेडक्वार्टरको एकजना लयर साथी छन् केसहरू बनाउने, उनले चाहिँ युएईको बारेमा पनि हामीले चाहिँ नि आईएलओमा केस हाल्दैछौँ, त्यसले गर्दा थप कुराहरू केही छन् तिमीहरूको भनेदेखि त्यो केस चाहिँ मलाई होइन इन्फर्मेसन मलाई पठाए त्यहाँबाट फर्केपछि भनेर भनिराखेको छ। त्यसले गर्दाखेरि आईएलओमा हामीले केस हाल्दाखेरिमा श्रमिकहरूको यो यो कुराहरू चाहिँ राइट हनन भएको छ भन्ने खालका प्रमाणसहितका त्यस्ता कुराहरू छन् भने तपाईँहरूले दिनुहोस्। आइटियुसीले केस हाल्छ, केस हालिसकेपछि फेरि पनि त्यहाँ ट्राइपार्टाइट कमिटी बन्छ, त्यो ट्राइपार्टाइट कमिटीले यहाँको सरकार किन 29 यसले पनि चाहिँ रेटिफाई गरेको छ र त्यो 29सँगै सम्बन्धित भएर केस हाल्दैछ र अनि त्यसले रिकमेन्डेसन यहाँ पठाइसकेपछि as a member of the ILO यो स्टेटले त्यसलाई रेस्पेक्ट गर्न जरुरी छ। र म अब अन्तिममा नेपाल सरकारसँग उठेका केही कुराहरूको बारेमा चाहिँ अहिले नेपाल सरकारको बारेमा म हरेक बाहिरको भिजिट पछाडि गएर खास गरी लेबर मिनिस्ट्री र फरेन मिनिस्ट्रीका चाहिँ नि सम्बन्धित देशका साथीहरूसँग कुरा गर्ने गरेको छु। अस्ति पासपोर्टको सन्दर्भमा मलेसियाको साथीहरूले एउटा सजेस्ट गर्नुभएको थियो मलाई, अब हामीले अनलाइन गर्न सकिन्छ कि भनेर धेरै ट्राई गऱ्यौँ, अनलाइन सक्सेस हुन्छ अहिले हामी त्यो हिसाबबाट वेल इक्विप छौँ भन्ने कसैको पनि त्यो खालको जवाफ आएन, न एम्बेसीको आयो न मिनिस्ट्रीको आयो। त्यसले गर्दा हामी अनलाइनमा जान सक्ने खालको स्थिति छैन। धेरै ठाउँमा के भन्दा पासपोर्ट यहाँ चाहिँ जुन चाहिँ नि त्यो फर्म बुझाइसके पछाडि यसलाई कम्पाइल गरेर त्यो चाहिँ नि 1000 1500 बनाएर नेपाल चाहिँ नि होइन पठाउनु भन्दा त्यसलाई स्क्यान गरेर पठाउँदाखेरि चाहिँ छिटो हुन्छ कि? स्क्यान गरेर पठाउँदा जब पठाउन लाग्ने 1 महिना मात्रै भने पनि हामीले जोगाउन सक्यौँ भने तपाईँहरूले 3 महिनामा पाउने पासपोर्ट चाहिँ नि 2 महिनामा पाउनु होला, 6 महिना लाग्ने रहेछ भने 5 महिनामा पाउनु होला नि त। त्यो चाहिँ गरौँ न भन्दाखेरि त्यसको लागि नेपाल सरकार चाहिँ रेडी छ। मैले अस्ति त्यहाँको पासपोर्ट डिपार्टमेन्टको डिजीसँगै गएर कुरा गरेको थिएँ, यो त हामी अहिले पठाइदिन तयार छौँ, तर त्यहाँको साथीहरू त्यसलाई ह्यान्डल गर्न चाहिँ सक्ने हुनु पर्यो नि त भन्ने छ। अब हिजो पनि हामीले यहाँको चाहिँ एम्बेसीमा गएर चाहिँ सोध्यौँ, यो सम्भव छैन भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो। एउटा त्यहाँ चाहिँ नि बुझाइएको फर्म स्क्यान गरेर PDF file बनाएर नेपाल पठाउने कुरो आजको दुनियाँमा असम्भव भनेर जुन दिनसम्म हाम्रो एम्बेसी बसिरहन्छ त्यो दिनसम्म समस्या समाधान हुँदैन। त्यसले गर्दा यसको लागि तपाईँहरूले पनि कुरा उठाउनुहोस्। नेपाल सरकारबाट रिसोर्सेस जुटाउने र त्यसमा चाहिँ नि गर्नुपर्ने फेसिलिटीको लागि हामी फेरि पनि पहल गर्छौँ, तर ह्युमन रिसोर्स डेभलप गर्ने कसरी? एउटा मान्छेलाई ट्रेनिङ दिएर हुन्छ भने त्यसको लागि कस्तो मान्छे चाहिने हो? मान्छे त हामी मध्येबाट नि कोही दिन सकौँला न त, त्यो स्किल भएको मान्छे हामी दिन सक्छौँ, तर यो गर्नु पर्यो भन्ने काम चाहिँ तपाईँ यहाँको साथीहरूले त्यो कमिटमेन्ट गर्नु पर्यो, त्यो फुलफिल गर्नु पर्यो। त्यसको लागि फेसिलिटेट गर्ने कुरा हामी गर्न सक्छौँ। अर्को कुरा चाहिँ नि जस्तो रिटर्निङ, अब अहिले चाहिँ नि के अरे ह्यान्ड रिटर्न पासपोर्ट चाहिँ रिप्लेस गर्नुपर्छ नोभेम्बर होइन, अर्को नोभेम्बरसम्म भने अहिले मैले त्यहाँ सोद्धाखेरि टेन्टेटिभली कति छ त भन्दा पासपोर्ट शाखाले के भन्दै थियो भन्दाखेरि करिब करिब यो 2-3 महिना अगाडि तपाईँहरूले हेर्नु पनि भयो होला, एउटा साझा सवालमा मेरो चाहिँ इन्ट्रेक्सन थियो पासपोर्ट शाखाको चाहिँ डिजीसँगै, अनि त्यहाँ झन्डै 10-12 लाख त माइग्रेन्ट वर्करहरूकै छ होला डिजी साहब भनेको, कहाँ हुने हजुर 20 लाख जति होला भनेर उहाँले भन्नुभयो। 20 लाख छ, अनि हाम्रो प्रोडक्सन रेट कति छ? दिनमा 4000 गर्छौँ, अनि त्यो 4000 चाहिँ नि होइन दिनमा प्रोडक्सन पासपोर्ट गर्छौँ, 20 लाख बाहिर चाहिँ हाम्रा चाहिँ नि ह्यान्ड रिटर्न पासपोर्ट छन् भने तपाईँले अब बाँकी रहेको 16 महिनामा त त्यही पनि भ्याउनुहुन्न, तपाईँको स्ट्राटेजी के त भन्दाखेरिमा उहाँहरूले त्यसलाई चाहिँ हामी बढाउँछौँ भनेर अहिले उहाँहरूले 6,00,000 दिनमा 6000 प्रोडक्सनमा चाहिँ पुर्याउनु भएको छ। त्यो 6000ले पनि तपाईँहरूको मिट गर्दैन भन्ने कुरो चाहिँ हामीले उठाइराख्दा उहाँहरू हामी अल्टरनेटिभ हेर्दैछौँ भनेर भन्नुभएको छ। अर्को चाहिँ तपाईँहरू जब फर्किनुहुन्छ, फर्किँदाखेरिमा ह्यान्ड रिटर्न पासपोर्ट छ भने एम्बेसीमा चाहिँ तपाईँहरूले चाहिँ त्यो कागज बुझाउने, फारम भरेर बुझाउने, त्यो चाहिँ बरु डबल चार्ज तिरेर नै होइन, नेपालमा जसरी डबल चार्ज तिर्दाखेरि फास्ट ट्र्याक पाइन्छ त्यसो गरेर त्यो साथीले नेपालमा गएर अनि त्यहाँ बुझाउनको लागि त्यहाँ बुझाउने भन्दा चाहिँ फर्म हातमा दिन सकिँदैन भन्नुभयो उहाँहरूले। त्यसो तपाईँहरूले नै पठाइदिनुहोस्, PDF बनाएर पठाइदिनुहोस्। त्यो साथीले त्यहाँ गएर जानुहुन्छ, घर जानुहुन्छ, फर्केर आउँदाखेरिमा पासपोर्ट पिकअप गरेर आउनुहुन्छ। किन त्यहाँ जाऊ, फेरि सिडिओ अफिसमा जाऊ, अनि फारम भर, अनि त्यसपछि बुझाऊ, अनि त्यहाँ पठाऊ गर्दा त त्यहाँ पनि त्यो 1 महिना 3 महिना लाग्छ। फास्ट ट्र्याकमा गर्ने नि जिल्ला जाऊ, सिडिओमा जाऊ, फारम ल्याऊ, काठमाडौँमा आऊ, फेरि बुझाऊ, फेरि घर जाऊ, त्यो त सम्भव छैन 1 महिनाको छुट्टीमा भने यसलाई फेसिलिटेट गर्ने कसरी भन्दाखेरिमा अब त्यहाँको चाहिँ डिजीले यसको बारेमा नि हामी चाहिँ छलफल गर्दैछौँ। पासपोर्टै फारमै ल्याउने कुरो चाहिँ सम्भव नहुँदो रहेछ, तर अल्टरनेटिभ के हुनसक्छ छलफल गर्छौँ भनेर छ। हिजो हामीले एम्बेसीमा पनि भनेका छौँ यसको अल्टरनेटिभ सल्युसन के हुनसक्छ। तपाईँहरूले ल एक्स्ट्रा चार्ज गर्नुहुन्छ भने कति गर्ने हो होइन, तपाईँहरूले नियम बनाउनुहोस् न, त्यो नियम अनुसार चाहिँ एक्स्ट्रा चार्ज गर्ने भने कम्तीमा नेपाल फर्केर गएको, छुट्टीमा गएको साथी फेरि चाहिँ फर्केर आउँछ भने फर्केर आउँदाखेरि उसले एमआरपी लिएर आउन सकोस् र उसले चाहिँ कम्ती एउटा टेन्सनबाट त मुक्त होस् भन्ने खालको कुरो चाहिँ त्यसको बारेमा कुरा गरिरहेछौँ। अब ह्युमन रिसोर्सको बारेमा, ह्युमन रिसोर्स पुगेन सबै ठाउँमा भएको छ, तर हिजो अब त्यो तपाईँहरूले एकपल्ट त्यो तरिका ठिक हो कि होइन एकपल्ट तपाईँहरूले पनि सुझाव दिनुहोस् हामीलाई। जस्तो कतारमा चाहिँ नि त्यो अघि उहाँले भन्नुभएको बोर्डबाट 3 जना मान्छे राख भनेर पैसा दिएको रहेछ, एम्बासीले 2 जना भन्दा मान्छे राखेको छैन, एउटाको पैसा फिर्ता पठाइरहेको छ, यहाँ ह्युमन रिसोर्स छैन भन्छ। अस्ति हामीले गएर फेरि पनि कुरा गरेपछि अहिले त्यो चाहिँ नि ह्युमन रिसोर्स त्यहाँ त्यो एउटा एक्स्ट्रा चाहिँ राख्यो र अहिले चाहिँ त्यो अलिकति काममा स्पिड अप भएको छ भन्ने छ। त्यस पछाडि यहाँ पनि हिजो कुरा गर्दाखेरि चाहिँ अब मलाई चाहिँ ठिकै लागेको, यो ठिक हो कि होइन तपाईँहरूले भन्नुहोस्। अब त्यहाँ चाहिँ नेपालबाट एकजना मान्छे ल्याउनुभन्दा त्यही काम गर्न, किन हाम्रो त स्क्यान गर्ने, फाइल बुझाउने, रजिस्ट्रेसन गर्ने यस्तै यस्तै काम न हो त्यहाँ भने त्यो काम गर्नको लागि एकजना कर्मचारी नेपालबाट ल्याउने रिसोर्सेस बराबरले यहाँ चाहिँ 3-4 जना राख्न सकिन्छ।
त्यसले गर्दाखेरि त्यो भने बरु लोकल होइन ह्युमन रिसोर्स नै हामी राख्छौँ, तर नेपालबाट ह्युमन रिसोर्स थपेर चाहिँ अझै गाह्रो हुनसक्छ भन्ने चाहिँ एम्बेसीको भर्सन थियो। यदि त्यसो गर्दा हुन्छ भने तपाईँहरूले त्यो पनि सजेस्ट गर्नुहोस्, हामीले त्यो चाहिँ परराष्ट्रमा गएर फेरि पनि कम्तीमा यो चाहिँ सोल्युसन हुनसक्छ होइन, लेबर मिनिस्ट्रीमै गएर त्यही चाहिँ नि जुन फन्ड तपाईँ हामी जस्तो होइन माइग्रेन्ट वर्करहरूकै के अरे कन्ट्रिब्युसनबाट चाहिँ बनाइएको छ, त्यसैलाई युटिलाइज गरेर फेसिलिटेट गर्ने कामको लागि हामीले त्यसमा पनि केही पहल गर्न सक्ने कुरा चाहिँ मैले साथीहरूको अगाडि राख्न चाहेँ। अब त्यस पछाडि अन्तिममा यो जुन चाहिँ आउनुभन्दा पहिलाको प्रब्लम तपाईँहरूले राख्नु भएको छ, यसको बारे के हुन सक्छ भन्ने बारेमा चाहिँ अलिकति कङ्क्रिट सल्युसन हामीले निकाल्न जरुरी छ। अस्ति मैले परराष्ट्रको यो नियोग हेर्ने सेक्टरकै एकजना कर्मचारी साथीसँग कुरा गरेको थिएँ। अहिले उहाँहरू पनि त्यसको बारेमा वर्कआउट गर्दै हुनुहुन्छ र उहाँहरूको अहिलेको चासो चाहिँ एकदम 18देखि 50को बिचको एजको वर्किङ एजको यङहरू बाहिर गएर यति धेरै डेथ रेट किन भन्नेमा सर्वे गर्ने उहाँहरूले एउटा चाहिँ नि अहिले बनाउँदा के के कुरा राख्नु पर्ला भनेर अस्ति भन्दै हुनुहुन्थ्यो। ठिकै छ, फर्केर आएर कुरा गरौँला, हामी युएई पनि जाँदैछौँ भनेर मैले भनेको थिएँ। एउटा चाहिँ नि यो अनुसन्धानको काम गरेर एउटा स्ट्राटेजी बनाउनु पर्यो भनेर परराष्ट्र अहिले अलिकति लागिरहेको खालको स्थिति छ। त्यसमा के के कुरा राख्नुपर्छ होला भन्ने तपाईँहरूको सजेसन आयो भनेदेखि अझै हामीले त्यसलाई फेसिलिटेट गर्न सक्ने स्थिति हुन्छ। अर्को कुरा चाहिँ ओरिएन्टेसनको बारेमा सबैलाई थाहा छ, यो ओपन सेक्रेट हो। ओरिएन्टेसन दिने भनेर सर्टिफिकेटको बिक्री भएको छ। यसलाई सर्टिफिकेट बिक्री गर्ने होइन, त्यो चाहिँ पैसै तिरेर लिँदा नि नलेज चाहिँ नि बिक्री गर्ने काम चाहिँ गरून् तिनले भने त्यो चाहिँ नलेज र स्किल को बारेमा चाहिँ यसलाई कसरी इफेक्टिभ बनाउने भन्दा अहिले सरकारले चाहिँ यो चाहिँ अब सरकारी तहबाटै नगरिकन हुँदैन कि यो कम्पनीहरूलाई होइन इन्स्टिच्युटहरूलाई दिँदाखेरिमा चाहिँ यो खालि व्यापारको काम मात्रै भएको स्थिति हो कि भन्ने पनि त्यहाँ चाहिँ छलफलहरू भइरहेछ। कसरी गर्ने भन्नेमा कन्क्लुजनमा उहाँहरू पनि पुग्नु भएको छैन। हामी आज ट्रेड युनियन पनि यसको बारेमा छलफल गरिरहेछौँ र अहिले चाहिँ हाम्रो आफ्नो अनुभवले भन्दा जानुभन्दा पहिला तालिम दिउँ भने कोही साथी भेटिँदैन। अनि ट्रेड युनियनमा आउनुहोस् नि त, हामी चाहिँ तपाईँलाई 1 घन्टाको सेसन दिन्छौँ नि भन्दा पनि ट्रेड युनियनमा गर्ने यिनीहरूले त रोकी नै दिन्छन् जस्तो गर्नुहुन्छ, को पनि वरिपरि पर्नुहुन्न भने अब हामीले एउटा के सोचिरहेछौँ भन्दा त्यसले गर्दाखेरि त्यो कन्ट्री स्पेसिफिक भएर सानो सानो चाहिँ बरु यो डिजिटल मटेरियलहरू बनाउँदाखेरि उपयोगी हुन्छ कि, जस्तो तपाईँ युएई जानुहुन्छ, युएईमा गइसके पछाडि तपाईँलाई समस्या पर्यो भने तपाईँ जाने कहाँ होइन, तपाईँ चाहिँ कतार जानुहुन्छ, समस्या पर्यो भने तपाईँ जाने के, युएईका चाहिँ नि बेसिक के अरे लेबर लले तपाईँलाई दिएको राइट के भन्ने चाहिँ एकदम सिम्पल खालको चाहिँ बरु डिजिटल मटेरियल बनाएर हामीले चाहिँ एउटा वेब पेजमा अपलोड गरिराख्ने, अनि तपाईँहरूले पनि त्यसलाई चाहिँ अलिकति फेसिलिटेट गर्ने भने कसै सिम्पल त्यो एउटा चाहिँ नि मोबाइलमा पनि डाउनलोड गर्न सक्ने र हेर्न सक्ने त्यो खालको बनाउँदाखेरिमा उपयोगी पो हुन्छ कि भन्ने हामी छलफलको स्टेजमा छौँ। किन हामीले पनि अब त्यो ओरिएन्टेसन चाहिँ क्लास चलाएर यो सम्भव हुने एज अ ट्रेड युनियन यो सम्भव हुने हामीले देखाएको छैनौँ। किन भन्दा तपाईँहरूले भन्नुभएको छ 30 लाख 40 लाख चाहिँ मजदुरहरूको बारेमा नजानेको लागि एउटा कुरा होला, गइसकेकोहरूको लागि पनि हामीले कसरी फेसिलिटेट गर्ने, त्यसले यसो गर्ने हो भने कस्ता इन्फर्मेसनहरू राख्नु पर्ला, के के कुरालाई समेट्नु पर्ला, यसको बारे तपाईँहरूले हामीलाई अलिकति आइडिया दिनुभयो भने हामीले त्यसमा पनि सोच्न सक्छौँ, यो काम हामीले गर्न सक्छौँ। यसमा को कहाँ को कोसँग हातेमालो गर्नुपर्छ, आइएलओसँग गर्नुपर्छ, आइटियुसीसँग गर्नुपर्छ, ग्लोबल युनियन फेडरेसनसँग गर्नुपर्छ, अरू चाहिँ अर्गनाइजेसनहरू होइन लेबर रिलेटेड अर्गनाइजेसनसँग गर्नुपर्छ, त्यो पाटो हामी जिम्मा लिन्छौँ। तर राख्ने मटेरियल के जुन कुरो म्याक्सिमम् होइन युटिलाइज होस् र हाम्रा श्रमिक साथीहरूलाई त्यसले हेल्प गरोस् भन्ने बारेमा चाहिँ तपाईँहरूबाट धेरै कुराहरू आओस् र त्यसरी आउन सक्यो भनेदेखि हामीले तपाईँहरूका धेरै एक्सपेक्टेसनहरूलाई क्रमशः हामीले त्यसलाई चाहिँ मिट गर्दै जान सक्ने र त्यसलाई एउटा चाहिँ प्रोसेसमा हुँदैछ है भन्ने फिलिङ चाहिँ दिन सकिन्छ। ठ्याक्कै समस्या सबै त समाधान कहिले हुन्छ र, तर परिवर्तन भएको छ भन्ने फिलिङ चाहिँ जसरी कतारका साथीहरूले गर्न सकेका छन्। पहिला पहिला चाहिँ अस्ति हामीलाई एउटा साथीले रेला गर्दै थियो, नेपालीलाई कतारमा समात्यो भने पनि पिर नगर, अब समातेर लगेर थुन्दाखेरिमा पनि एसी भएको कोठामा राख्छ अहिले चाहिँ भन्ने स्थिति त बन्यो नि। भने त्यो स्थिति बनाउनको लागि पनि हामी सबैको इफोर्ट र तपाईँहरूको सबभन्दा धेरै सहयोग र क्रियाशीलता यसमा आवश्यकता छ। त्यसले गर्दा अब यो कुरा जति भने पनि सकिँदैन, कुरा धेरै छन्। अब टाइमको पनि महत्त्वपूर्ण कुरा सबभन्दा त्यही नै हो। त्यसले गर्दा मैले अहिले तपाईँहरूले उठाएका धेरै होइन वान बाई वान क्वेसनमा जानुभन्दा पनि, इस्युमा जानुभन्दा पनि ओभरअलमा हामीले यसरी काम गर्न सक्छौँ। त्यसले गर्दा तपाईँहरूसँग इन्टरेक्सन वान टाइम होइन भन्ने कुरो चाहिँ म एस्योर गर्न चाहन्छु। किन भन्दा हामीले यही खालको काम बहराइनमा गर्न खोज्दैछौँ, त्यसपछि साउदीमा, त्यसपछि अब युएईमा पनि। र मलाई चाहिँ एउटा अहिलेसम्म एउटा प्रिभिलेज के भएछ भन्दाखेरि आइएलओको मिटिङमा जाँदाखेरि जहिले पनि मैले गल्फ कन्ट्रीको चाहिँ नि ट्रान्जिट लिने गरेको छु। त्यसो गर्दाखेरि कहिले कतार छिर्यो फर्किँदाखेरि, कहिले युएई छिर्यो, कहिले बहराइन छिर्यो, त्यो ट्रान्जिटलाई चाहिँ हामीले त्यो रिसोर्सहरूलाई पनि त्यसरी म्याक्सिमाइज गर्ने खालको कुराहरू गरिराखेको खालको स्थिति हुँदाखेरि हामी कुनै पनि युरोपका मुलुकहरूमै पनि हाम्रो चाहिँ भिजिट भयो भने हामी गल्फ कन्ट्रीको बाटो लिने र तपाईँहरूसँग आएर as a trade union interaction गर्न सक्ने र अपडेट होइन तपाईँहरूलाई नि गराउने, हामी पनि हुने खालको कुरा चाहिँ गर्न सक्छौँ। त्यसले गर्दा ट्रेड युनियनसँगको जुन इन्ट्रेक्सन हो यो चाहिँ नि जसरी आज तपाईँहरूले लेबर फोकस्ड भएर फर्स्ट टाइम भनिराख्नु भएको छ, यसलाई स्टार्टिङ मात्रै बनाऊ, यसलाई इन्डिङ नगरौँ र यसलाई कन्टिन्युएसन दिने बारेमा हामी सबैले पोजिटिभली लिउँ। हामी सबैको साथ र सहयोग रह्यो भने हामीले परिवर्तन गर्न सक्छौँ। त्यही परिवर्तनको विश्वासका साथ नै आज तपाईँ हाम्रो यहाँ भेट भएको हो भन्ने कुरा फेरि पनि राख्दै यो जुन अवसर दिनुभयो आफ्ना कुरा राख्नको लागि र तपाईँहरूले जसरी सुनिदिनु भयो सबैप्रति फेरि पनि म धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।